Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चितवनमा स्वतन्त्र युवा समूहले मृतक पत्रकार शालिग्राम पुडासैनीको पक्षमा प्रदर्शन गरेको छ। प्रहरी हिरासतमा रहेका रवि लामिछानेका समर्थकहरूले प्रहरीको अनुसन्धान विरुद्ध प्रदर्शन गरेपछि उक्त समूहले अनुसन्धान प्रभावित नगर्न आग्रह गर्दै प्रदर्शन गरेको हो। पुडासैनीले गरेको आत्महत्याको निष्पक्ष छानबिन गर्न माग गर्दै शनिबार बिहान 24 कोटीमा प्रदर्शन भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। अपराधलाई राजनीतिकरण नगरौं, निष्पक्ष छानबिन गर्न देऊ, पुडासैनीले न्याय पाउनै पर्छ, दोषीलाई कारबाही होस्, एनजिओको हस्तक्षेप बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर स्वतन्त्र युवा समूहले प्रदर्शन गरेको हो। यसअघि लामिछानेका समर्थकहरूले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा दुवै पक्षबीच झडप भएको थियो। घटनामा एकजना असही सहित 7 जना प्रहरी घाइते भएको प्रहरीले भएका थिए। 4 जनाको खुट्टा र 3 जनाको हातमा चोट लागेको छ। त्यस्तै हिजो प्रहरीले 10 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। पुडासैनी आत्महत्या प्रकरणमा प्रहरीले नियन्त्रणमा लिएका लामिछाने सहित 3 जनालाई अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएपछि प्रदर्शन थप चर्किएको थियो। चितवन जिल्ला अदालतले लामिछानेसँगै युवराज कणेल र रुक्कु भनिने अस्मिता कार्कीलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न म्याद थप गरेको छ। न्यायाधीश विनोद कुमार शर्माले बिहिबारदेखि नै सुरु हुने गरी 5 दिन हिरासतमा राख्न म्याद थप गरेका हुन्। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 3 घर भएका पत्रकार पुडासैनी नारायणगढको पोखरा बस पार्कमा रहेको होटल कंगारूमा साउन 20 गते राति मृत फेला परेका थिए। आत्महत्या अघि पत्रकार पुडासैनीले मोबाइलमा रेकर्ड गरेको भिडियो बुधबार सार्वजनिक भएको थियो। भिडियोमा कार्की, लामिछाने र कणेलका कारण मर्नु परेको मृतक बुढासैनीले बोलेका थिए। यसअघि रवि पक्राउ परेकै भोलिपल्टदेखि उनको पक्षमा पनि समर्थकहरूले प्रदर्शन गरेका छन्। पत्रकार पुडासैनीको आत्महत्या प्रकरणमा दुई थरी प्रदर्शन भएको छ। अनुसन्धानका लागि सञ्चारकर्मी रवि लामिछाने सहित 3 जनालाई पक्राउ गरेपछि अवस्था तनावपूर्ण भएको हो। काठमाडौँबाट रविलाई पक्राउ गरेर चितवन लगे लगत्तै उनको समर्थनमा प्रदर्शन भएको थियो। प्रदर्शनले उग्र रूप लिएपछि शुक्रबार साँझ प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भयो। घटनामा एकजना असही सहित 7 जना प्रहरी घाइते भएका थिए। 4 जनाको खुट्टा र 3 जनाको हातमा चोट लागेको थियो। शुक्रबारसम्म एकपक्षीय प्रदर्शन भए पनि शनिबार भने पुडासैनी न्याय पाउनुपर्छ भन्दै अर्को समूहले समेत प्रदर्शन गरेको थियो। शनिबार भने रवि लामिछानेको समर्थनमा जिल्ला प्रहरी कार्यालय बाहिर प्रदर्शन गरिएको प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। एक प्रहरी भ्यानमा प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेपछि प्रहरीले लाठीचार्ज गरेको हो। प्रहरीले अवस्थालाई नियन्त्रणमा लिन 2 राउन्ड अश्रु ग्यास समेत प्रहार गर्नु परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी 1 नारायण कोइरालाले जानकारी दिए। प्रदर्शनकारीले हानेको ढुङ्गाले प्रहरीको भ्यानको अगाडिको सिसा फुटेको उनले बताए। अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। उनले भने, नेपाल प्रहरी र सशस्त्र प्रहरी ठाउँ ठाउँमा खटाइएको छ। प्रदर्शनकारी पनि ठूलो सङ्ख्यामा छन्। जिल्ला अदालत चितवनले रविसहित 3 जनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने समय दिएको हो। पुडासैनीले साउन 20 गते चितवनमा आत्महत्या गरेका थिए। नुवाकोटका पत्रकार पुडासैनीले आत्महत्या गर्नुअघि रवि लामिछाने सहितका 3 जनाको नाम उल्लेख गर्दै मर्न बाध्य भएको भिडियो सार्वजनिक भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवन अघि शनिबार पनि बिहानैदेखि रवि लामिछानेका समर्थकहरू प्रदर्शनमा उत्रिए। विरोध प्रदर्शनमा उत्रिएका प्रदर्शनकर्ता र प्रहरीबीच पटक पटक झडप भएको छ। प्रदर्शन टक्राउन प्रहरीले लाठी प्रहारसँगै अश्रु ग्यास पनि प्रहार गरेको छ। बिहान करिब 11 बजेतिर प्रहरीलाई परीक्षाको ड्युटीमा छाडेर फर्कँदै गरेको जिल्ला प्रहरी कार्यालयको गाडीमा प्रदर्शनकारीले ढुङ्गा मुढा प्रहार गरेका थिए। 24 कोठीमा अस्पताल रोड हुँदै कार्यालय फर्किँदै गरेको ना 1 ज 1271 नम्बरको गाडीमा प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट गाडीको सिसा चर्किएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक 1 नारायण कोइरालाले जानकारी दिए। प्रहरीको गाडीमा तोडफोड भएपछि प्रहरीले लाठी प्रहार गरेर भिडलाई हटाएको थियो। भिड हटाउन प्रहरीले 2 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। त्यस समय एक महिला असही समेत सामान्य घाइते भएको कोइरालाले बताए। प्रहरीको गाडीमा ढुङ्गा प्रहार भएपछि सामान्य बल प्रयोग गरेर भिडलाई हटाउने थियौँ, उनले भने। दिनभरि प्रदर्शन भइरहेको छ। प्रहरीले संयमता अपनाएको छ। दिउँसो 4:30 बजेतिर पनि प्रदर्शनकारी प्रहरी कार्यालय नजिक आउन खोजेपछि र प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि ढाल ठटाएर प्रदर्शनकारीलाई लखेटेको प्रवक्ता कोइराला बताउँछन्। लामिछानेका समर्थकले लामिछानेको रिहाईको माग गर्दै दिनभर जसो प्रहरी कार्यालय, अस्पताल रोड, 24 कोठीमा प्रदर्शन गरेका थिए। 24 कोठीमा लामिछानेको समर्थन र रिहाईको माग गर्दै प्रदर्शनकारीले आम सभा समेत गरेका थिए। आम सभाको क्रममा केही बेर सवारी आगमनमा अवरोध भएको थियो। यस्तै पत्रकार शालिग्राम पुडासैनीको पक्षमा समेत प्रदर्शन गरिएको छ। शनिबार बिहान 24 कोठीमा पुडासैनीको न्यायका लागि भन्दै प्रदर्शन भएको छ। घटनाको अनुसन्धानलाई प्रभावित हुने गतिविधि भएको भन्दै निष्पक्ष छानबिनको मागसहित प्रदर्शन गरिएको हो। छानबिन गर्न देऊ, अपराधलाई राजनीतिकरण नगरौँ, पुडासैनीको न्याय पाउनै पर्छ, दोषीलाई कारबाही गर लगायतका माग लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरिरहेका थिए। नुवाकोटको बेलकोटगढी नगरपालिका 3 घर भएका पत्रकार पुडासैनीको नारायणगढको पोखरा बसपार्क स्थित होटल कंगारूमा साउन 20 गते राति मृत फेला परेका थिए। आत्महत्या गरे भनिएका पत्रकार बुढासैनीको मृत्यु हुनुअघि उनको मोबाइलमा रेकर्ड गरिएको भिडियो बुधबार सार्वजनिक भएको थियो। भिडियोमा अस्मिता कार्की, रवि लामिछाने र युवराज कणेलका कारण आफूले मर्नु परेको मृतक पुडासैनीले बताएका छन्। पुडासैनी आत्महत्या प्रकरणमा प्रहरीले रवि लामिछाने सहित तिनैजनालाई अनुसन्धानका लागि 5 दिन म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ। तिनैजनालाई बिहिबार काठमाडौँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। पुडासैनीको मोबाइलमा भेटिएको भिडियो प्रहरी प्रधान कार्यालयको डिजिटल फरेन्सिक ल्याबबाट जाँच गरेको रिपोर्ट चितवन प्रहरीले प्राप्त गरेको छ। मृतकको पोस्टमार्टम रिपोर्ट लिन प्रहरी कार्यालयको टोली काठमाडौँ गएको प्रवक्ता कोइराला बताउँछन्। प्रदर्शनकारीलाई शुक्रबार जसरी प्रहरी कार्यालयको गेटमा नै आएर विरोध गर्न भने शनिबार प्रहरीले दिएन। शान्ति सुरक्षा कायम गर्न कार्यालयले ठूलो सङ्ख्यामा प्रहरी खटाएको छ।